नमस्कार साथीहरू, आज मैले सार्क सम्बन्धी ज्यादै महत्त्वपूर्ण 50 प्रश्नहरूको सङ्गालो लिएर आएको छु। 1 नम्बर, सार्कको स्थापना कहिले भएको थियो? सन् 1985 डिसेम्बर 8। 2, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। सार्क सम्बन्धी अवधारणा जियाउर रहमानले कहिले प्रस्तुत गरेका थिए? सन् 1980 मे 2। सार्क बडापत्रमा कति धारा रहेका छन्? 10। सार्क सचिवालय कहाँ रहेको छ? नेपाल। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? पाकिस्तान। हाल सार्कका महासचिव को हुन्? एसला बिराकुन, श्रीलङ्काबाट। महासचिवको नियुक्ति कसरी गरिन्छ? सदस्य राष्ट्रहरूको बडानुक्रमको आधारमा। निर्देशकको नियुक्ति कसरी गरिन्छ? सदस्य राष्ट्रहरूको मनोनयनमा महासचिवद्वारा। सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? 8 जना। सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू। मन्त्री परिषदको बैठक सामान्यतया वर्षको कति पटक बस्छ? 2 पटक। मन्त्री परिषदको मुख्य कार्य के हुन्छ? सङ्गठनको नीति निर्धारण। सार्कको स्थायी समितिमा को को रहन्छन्? परराष्ट्र सचिवहरू। सार्क स्थायी समितिको बैठक वर्षको कति पटक बस्छ? आवश्यकता अनुसार। सार्कको पहिलो महासचिव को हुन्? अबुल हसन, बङ्गलादेश। सार्क सचिवालयको उद्घाटन कहिले र कोद्वारा गरिएको थियो? सन् 1987 श्री 5 वीरेन्द्र। सार्क मन्त्री परिषदले आफ्नो प्रतिवेदन कहाँ पेश गर्छ? शिखर सम्मेलनमा। निर्णयको लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो? सचिवालय। सार्कको प्रथम अध्यक्ष को हुन्? बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरसाद। एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? छैटौँ। प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1985 डिसेम्बर 7 र 8, बङ्गलादेश। हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? 3वटा, तेस्रो, 11औं र 18औं। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कुन शिखर सम्मेलनमा भएको हो? दोस्रो। ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? अफगानिस्तान। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? अफगानिस्तान। सार्क शिखर सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने व्यक्ति को हुन्? मौमुन अब्दुल गयुम, मालदिप्सका पूर्व राष्ट्रपति। उनले पहिलोदेखि 15औंसम्म शिखर सम्मेलनसम्म 15 पटक भाग लिएका थिए। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? पाकिस्तान।
सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? राजीव गान्धी। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन। सार्कको खर्चको सबभन्दा ठूलो हिस्सा वहन गर्ने राष्ट्र कुन हो? भारत। अफगानिस्तानको राष्ट्रिय जनावर के हो? भेडा। साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल। सार्कमा जलपरिवेष्टित राष्ट्र कति छन्? दुईवटा, श्रीलङ्का र माल्दिभ्स। नदी नै नभएको सार्क राष्ट्र कुन हो? माल्दिभ्स। नेपालको बङ्गलादेशसँग दौत्य सम्बन्ध कहिले भएको हो? सन् 1972 अप्रिल 8। सार्क राष्ट्रहरूमा सबभन्दा कम साक्षरता भएको राष्ट्र कुन हो? अफगानिस्तान। सार्क क्षेत्रको सबभन्दा पहिलो भूपग्रह कुन हो? आर्यभट्ट। 18औं सार्क शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? काठमाडौँमा सन् 2014 नोभेम्बर 26देखि 27सम्म, अर्थात् विक्रम सम्वत 2071 मङ्सिर 10 र 11 गते। सार्कको धारा 5 मा के रहेको छ? स्थायी समिति। नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रको पहिलो व्यक्ति को हुन्? रविन्द्रनाथ टेगोर। सार्कको कुन शिखर सम्मेलनले अफगानिस्तानलाई सदस्यता दिने निर्णय गर्यो? 13औं। सार्कको कुन शिखर सम्मेलनले सार्क महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष पुर्याएको हो? 9औं। सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्क कृषि सूचना केन्द्र। कुन सम्मेलनदेखि सार्क वर्ष वा दशक घोषणा गर्ने प्रचलन सुरु भयो? चौथो। सर्वप्रथम मनाइएको सार्क वर्ष कुन हो? लागु पदार्थ दुर्व्यसन तथा ओसार पसार विरुद्धको सार्क वर्ष। 18औं सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने को हुन्? तत्कालीन प्रधानमन्त्री सुशील कोइराला। क्युन्सेल कुन देशको समाचार पत्रिका हो? भुटान। सार्क अवार्ड पहिलो पटक कसलाई प्रदान गरियो? जियाउर रहमान। नेपालको सरकार प्रमुखको तर्फबाट सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति को हुन्? कृष्णप्रसाद भट्टराई। सार्कका धाराहरू सम्झने फर्मुला र सार्क शिखर सम्मेलन भएका स्थानहरू सम्झने फर्मुला स्क्रिनको आइकनमा दिएको छ, कृपया तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटुन् भन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।